तरकारी तथा फलफुल व्यवसाय गरिराख्नुभएका चाहिँ दिदीबहिनीहरूले त्यो साग तपाईँले हेर्नुभयो भने राति आउनुभयो भने उहाँले त्यो सागलाई त्यत्तिकै छोडेर राखिदिनु भएको हुन्छ। त्यसले नै प्रमाणित गर्छ कि हामीले छाडा चौपाया पुरापुर व्यवस्थापन गरिसकेका छौँ। किनभने न चाहिँ त्यहाँ कसैले आएर राति चोर दियो भने सिसी क्यामेराको निगरानीमा हुन्छ, बिहान उज्यालो हुने बित्तिकै पुलिसले चोर समातेर ल्याइहाल्नुहुन्छ जसले साग चोर्छ। अर्को कुरा हाइमक्स लाइट राखिएको छ, उज्यालो छ। हामीले गरेको राम्रो काम मध्येको एउटा काम हो छाडा चौपाया व्यवस्थापन। यो बाटोमा जसरी चाहिँ मान्छेले यत्तिकै चाहिँ आफ्नो घरपालुवा चाहिँ हाँसहरू कुखुराहरू छोडिदिएको या चाहिँ गोठालो गएको बेला सडकमै चाहिँ गाई गोरु चढाइरहेको, यसलाई कसरी व्यवस्थापन गर्छ नगरपालिकाले? यसको मापदण्ड छ। तपाईँ कहिलेकाहीँ चाहिँ गाडी चलाउँदै गर्दा कुनै हाँस किचेल्यो भने पनि त्यसलाई चाहिँ हामीले बनाएको कानुनको दायरा के छ भने यदि हाँस चाहिँ सडकमै चरिरहेको थियो, सडकमै चलिरहेको थियो, लामो समयदेखि 10 देखि 15 मिनटसम्म त्यही थियो, तपाईँले आँखा देख्नु भने किचेल्यो भने त्यो आम माफीको रूपमा जान्छ। त्यसलाई व्यवस्थापन चाहिँ शारदा नगरपालिकाले गर्छ या हाम्रो नगर प्रहरीले गर्नुहुन्छ, त्यसको क्षतिपूर्ति भराउनु तपाईँले पर्दैन। त्यो कानुन हामीले बनाइसकेका छौँ। र अर्को कुरा, यदि चाहिँ कोही मान्छेले गोठालोबाट चाहिँ आफ्नो गाईबस्तु लिइरहेको छ, त्यसले बाटो क्रस गराउँदै थियो तपाईँलाई ड्याममा हानिदिनु भयो, त्यसको क्षतिपूर्ति चाहिँ तपाईँले बियर गर्नुपर्छ। किनभने गाईबस्तुको पनि यो नगरपालिका हो र त्यो नगरपालिकामा कुनै पनि खोलाबाट आफ्नो घरतिर जाने बेलामा त्यो गाईबस्तुले जुन क्रस गर्छ या भनौँ डाँडामा चाहिँ कसैले चराउन लिइरहेको थियो, फर्किने बेला उसले सडकभन्दा अर्को मार्ग प्रयोग गर्न नमिल्ने भएको कारणले चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले पनि लोकल कानुनहरूको प्रयोग गर्नुपर्छ। किनभने किसानमुखी नीति यदि स्थानीय सरकारले बनाउन सकेन भने त्यो स्थानीय सरकार सफल भएको मानिँदैन।